यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गप्रदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितं ज्वालं वपु शुक्लं वरामल्लिका मालालङ्कृतकुण्डलान् प्रविलसन्मुक्ताम्बली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी भुजनं भुजे वसतु मे त्रैलोक्यमाता श्रियं। मुखं करोति वाचालं पङ्गुलं लङ्घते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथाम्यं। नारायणं नमस्कृत्वा नरं चैव नरोत्तमः देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमः कृत्वा स्वस्थानी परमेश्वर्यं कथा सुधोपमा देव्या श्रुत्वा भीष्टफलं लभेत्।
नवराज चरित्र वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखुन्जेल हेरिरहे। देख्न छोडेपछि रुख चढी हेरे, देखिन छोडेपछि ती दुवै रुखैमा बसी विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगा भाँचियो। दुवै स्त्री पुरुष रुखदेखि खसी स्वर्ग गए। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वत लिगए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष दिव्य शरीर भई कैलाशपुरीमा रहे। त्यहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाम के हो, पर्वतको नाम के हो, यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी भन्दै गए। त्यही गरी जाँदा धेरै टाढा गएपछि एउटा पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यसै वनमा बास बसी सबैजना खानपिन गरी सुते। ज्यादै थाकेको हुँदा साह्रै निदाए। त्यसै अवसरमा श्री महादेवका श्रापले चोरहरू आई गोमा ब्राह्मणीका बाबा र महतरीले दिएको द्रव्य अङ्गमा लगाएका गहना समेत सबै चोरी लगे। भोलिपल्ट बिहान जब निन्द्राले छाड्यो र बिउजी हेर्दा सम्पूर्ण द्रव्य आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि गोमा साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा ब्राह्मणी, नरुनुहोस्, विस्मात नगर्नुहोस्, थाकेर आएको हुनाले हामीलाई साह्रै निन्द्रा लागेछ, यस्तो पर्न गयो, हामी अभागी रहेछौँ। अब तपाईँका बाबा महतरी छेउ के भन्न आज्ञा गर्नुहोस्। गोमा ब्राह्मणी भन्छन्, हे भारवाहको, म तिमीहरूलाई के खान दिई लैजाउँ, तिमीहरू यतैबाट फर्क, मेरा बाबा महतरी छेउ यो खबर पुऱ्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले लौ भनी सन्ताप नगर्नुहोस् भन्दै विभिन्न कुराहरू देखाई बुझाई प्रणाम गरी बिदा भई आफ्ना घर जान भनी गए। डोलेहरू गएपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी वनमा जो भएको फलफुल खोजी खाई त्यहाँदेखि हिँडी ठुलो पर्वतमाथि पुगेपछि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, अहिले मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भए, कसो गरौँ भनी बाटोमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिवशर्मा ब्राह्मणलाई अति करुणा भयो र आऊ भनी आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही पाइन्न, जलाशय पनि छैन, यस्तो पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अलिक पर गए फलफुल पनि पाइन्छ, जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समाई सुस्त सुस्त हिँडाई लगे। गोमा ब्राह्मणीले हे हरि, हे प्रभु, मेरो आज यो अवस्था भयो भनी सुस्केर हालिन्। के पनि सुस्त सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिई पानी पनि खान दिए र भने, हे प्रिय, अब हाम्रो घर आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खराले छाएको एक घर उत्पन्न गरी हे स्त्री, हाम्रो घर यही हो भनी देखाएपछि गोमा ब्राह्मणी भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिहाल्यो, अब रोही के गरौँ भनी धैर्य भई कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन् र घरमा जे भएको खाई शिव शर्माको सेवा गरी सुख गर्दै रहिन्। उपरान्त एकजना शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, तिमी ऋणी छौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो केही छैन, गर्भधान कर्म केले गरिदिने, सुत्केरी भएमा के खर्च गरौँला? यस अर्थले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तैँले आफ्ना जिउको र घरको बहुत सम्भार गरेस्, रोई कराई नरहेस्। यस्तो शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस ठाउँमा एक्लै छोडी कता जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँली, के खाइरहौँली, मलाई कसले देला? विशेष तपाईँ वृद्ध हुनुभएकोले कसो गरी पठाउँ? कहाँ यजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गर्नेछु, जाने मन नगर्नुहोस्। जब गोमाले यति भनिन् तब फेरि शिवशर्मा ब्राह्मण भन्छन्, हे स्त्री, हामी गरिब भएको हुनाले ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुगौँला, त्यहाँसम्मलाई खान नभए चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागी खाएस् भनी बुझाए। यति शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले उत्तर दिन सकिनन् र चुप लागिरहिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। त्यहाँ विभिन्न किसिमका फलफुलहरू फले फुलेका थिए। ती शिवशर्मा गङ्गामा स्नान गरी ब्राह्मण छेउ गई मलाई नित्य पूजा गर्न फलफुल दिनुहोस् भनी मागे। ऋषिका आश्रममा धेरै फलफुल फलेको फुलेको थियो। यति शिवशर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयो भनी सोधे। शिवशर्माले चन्द्रज्योति नगरको शिवशर्मा नाम गरेको ब्राह्मण हुँ, घरमा ब्राह्मणी गर्भवती छिन्, गर्भधान कर्म गर्न भिक्षा माग्न भनी भनेर भने। तब ती बुढा ब्राह्मणकी ब्राह्मणीले टिपेर लैजाऊ भनिन्। शिवशर्मा आफै रुख चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो अनि रुखदेखि खसी परमधाम गए। शिवशर्मा ब्राह्मण मरेपछि श्री महादेवका रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकेर लगिन्। हे ईश्वर, लोग्नेहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सिँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सिनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कलछल बलले ल्याई गर्भिणी तुलाई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब सुखी हुन्छ, सन्देह नगर भनी आज्ञा गर्नुभयो। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा धेरै दिन भयो तैपनि फर्केनन्। गोमाले नाना दुःख गरी चन्द्रज्योति नगर गई गर्भधान कर्म गर्न भनी भिक्षा मागी ल्याइन्। मास पूर्ण भयो र सबै राज लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले पालन गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्रबारे विचार गरी नवराज भन्ने नाम राखे। हे गोमा ब्राह्मणी, यी बालक सम्पूर्ण राज लक्षणले युक्त भएका छन्, राजा पनि होइजालान्, तिमीलाई सुख सन्तोष देलान्, निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई। भोजन गरिसकी ब्राह्मणहरू आफ्ना घर गए। त्यहाँ उपरान्त गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी त्यो बालकलाई पालिन्। त्यो नवराज बालक शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिन बढी ठुलो भएर खेल्न लागे। सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूसँग खेली घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो तरहको देखि गोमा ब्राह्मणी बहुत खुसी भई यजमानहरू छेउ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन?
दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। त्यहाँपछि मेरा पुरुष छैनन्, घरमा सम्पत्ति छैन, तपाई यजमानहरूको कृपाले जिउ तिउ एक छाक खाई बाँचेकी छु। अब यसको चुडा कर्म व्रतबन्धादि केले गरिदिउँ भनिन्। गोमाले भनेको सुनि यजमानहरूले आआफ्ना श्रद्धाले जे सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चुडा कर्म व्रतबन्धादि गराइदिन्। वेद पुराणादि सम्पूर्ण शास्त्र विद्या सिकाइराखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए अरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी कन्या छिन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति यजमानहरूका वचन सुनि गोमा भन्छन्, हे यजमान हो, मेरा पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, यस्तालाई कन्या को देला, कसो गरी विवाह गरिदिउँ भनिन्। भनेर यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको छ हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामीलाई गरिब देखेर तपाईहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणको मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिनुभयो। गोमा, नवराज र चन्द्रावती तिनैजनाले जे भएको खाई मिलिजुली रहे। त्यहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा त्यसका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस् भनी नाम राख्यौँ, तेरा बाबु भए नाम के हो, कसका पुत्र होस्, हामीलाई भन भने। नवराजले उत्तर दिन नसकी गोमा छेउ गई, हे माता भनेर आफ्ना सङ्गीहरूले भनेको वृत्तान्त बताए। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन्? यति नवराजले भनेको वचन सुनि गोमाले वर्षकालमा मेघ वर्षा जस्तो गरी आँखाबाट आँसु खसालेर भनिन्, हे पुत्र शिवशर्मा, तेरा बुबाको नाम हो, त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन् वा कुनै कामले कतै बसेका छन् वा छैनन् भनी गोमाले बताइन्। तब नवराज भन्छन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बस्नु भएको छ, म गई विचार गरी आउँछु भने। गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेथे, अब तैँले पनि छोडी गए, म कसको आधारले रहौली? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती यहाँ बस्ने छैन, माइत जानेछ, यस अर्थले जान्छु भनी नमन। यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण फेरि भन्छन्, हे माता, म केही भन्छु सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितृ उद्धारं समो नहि, पितृ उद्धारं न करुते श्रेयश्च सुखमिच्छति, स याति नरक घोरं यावत् चन्द्रा कर्मेदिनी। को ठुलो धर्म भनेको पितृको उद्धार गर्नु हो। जुन छोरा पितृको उद्धार नगरी आफ्नो सुखभोग पछि मात्र लाग्दछ भने त्यस्तो छोरो जहाँसम्म चन्द्र सूर्य रहन्छ, जहाँसम्म पृथ्वी रहली त्यहाँसम्म ऊ अघोर नरकमा पर्ला। म गर्भमा छँदै गएको मेरो पिता मेरो उमेर भएर पनि किन आउनु भएन? मृत्यु भयो कि जीवितै हुनुहुन्छ विचार गर्नु पर्दैन र मृत्यु भई परम गति प्राप्त गर्नुभएको भए निश्चय गरी ठहराई क्रिया गरी आउला, जीवितै हुनुभए सँगै डाकी ल्याउला। यति पनि गरिन भने मैले जन्मेको के सार भयो? मलाई कस्तै दुःख वा कष्ट भए तापनि यो काम फत्ते गरी आउनेछु। माता, तपाईँको सेवा गर्न बुहारी छँदैछिन्, म जान्छु, बिदा दिनुहोस्। यति नवराजको वचन सुनि गोमा ब्राह्मणी सन्तोष गरी भन्छन्, हे पुत्र, त धन्य रहेछस्, तेरो वचन सुनेर म अति सन्तुष्ट भएँ, तेरो कल्याण होस्। तेरा बुबा जीवितै भए पनि परमगति प्राप्त भएको भए पनि खबर पाएस् भनी शिरमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले महतारीको आशिष थापी साष्टाङ्ग प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न भनी परदेश गए। ठाउँ ठाउँमा शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबैतिर सोधी सर्वत्र खोजी हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका ब्राह्मण र ब्राह्मणी स्त्री पुरुषलाई देखेर तपाईँहरू को हुनुहुन्छ, यहाँ किन बसिरहनु भएको छ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो र गङ्गामा प्राणत्याग गरौँला भनी आफ्नो घर छाडी यहाँ घर तुलाई बसेका छौँ। तिमी को हौ, किन यहाँ आयौ भनी सोद्धा नवराज भन्छन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म कर्ममा छँदै गर्भधान कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश जानुभएका मेरा पिता शिवशर्मा नाम गरेका ब्राह्मण अझ फर्किनु भएन। मैले खबर बुझ्न आए, तपाईँले देख्नु भएथ्यो कि भनी सोधे। यति नवराजको वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भधान कर्म गराउनका निमित्त भिक्षा माग्न भनी आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्न भनी फुल टिप्न त्यस रुखमा चढेका थिए। अचानक हाँगा भाँचियो र रुखदेखि खसी परमधाम भए। हाड त आजसम्म रहेकै होला, त्यहाँ गई हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज मुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाको हाड देखेर, हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनु भएकोमा तपाईँले मेरो मुख नदेखी यस्ता आई रुखबाट खसी परमधाम हुनुभयो। यस्ता कुरा माइती छेउ गई म कसो गरी भनौँ? महतारीले शोक गर्दा कसो गरी चित्त बुझाउला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। धैर्य गरी हाड सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणको मर्यादाले दशक्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर महतारीले शोक गरेको देख्नु छ। यस अर्थले हुने भए राजाको सेवा गरी केही द्रव्य लिई घर जाउँला भनी सहरमा पछि राजाको सेवा गर्न लाग्दा भए। श्री स्कन्द पुराणे केदारखण्डे महागमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिवशर्मा परलोक गमनम नाम द्वाविंशोऽध्याय।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवनलिनदलतिवेक्षण कृष्णकाले वर्षदुपर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अर्धना शरदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि वस्त्राणि वसन्ति तत्र। यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्दे दूतहार शारदबलाया शुभ्रवस्त्रानुताया वीणा वरदण्डमण्डितकराया श्वेतपद्मासनाया ब्रह्माच्युतशङ्करं प्रभृति देवै सदा वन्दितां सा मां पातु सरस्वती भगवती निशेषचाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः।